मान्छे हामीलाई कन्ट्याक्ट गरेर हाम्रो लागि नभए पनि होइन, त्यो बच्चाको लागि भए पनि आइज, हामी उसले जे भन्छ हामी त्यो गर्न रेडी छौँ। अब बच्चाको लागि उसले मात्र गुमाएको होइन नि त आमा, हामीले पनि गुमाएको हो। यदि मम्मीकै कारणले गइरहेछ भने पनि
हो, बिचरा एकदम ठुलो पीडा छ, ठुलो।
उसले एउटा मेसेज चाहिँ पठाएकी छ सर, मेरो बच्चाको लागि भनिदिनु मम्मी मरिसकी भनेर, तपाईँ अर्को बिहे गर्नु, मेरो छोरालाई राम्रो गर्नु, त्यस्तो त्यस्तो भनेर मेसेजहरू चाहिँ गरेकी छ उसले होइन।
फर्केर आउँदिनँ सके भने।
फर्केर आउँदिनँ, म धेरै टाढा पुगिसकेँ, म फर्केरै आउँदिनँ, छोराहरूलाई मम्मी मरिसक्यो भनिदिनुहोस्, मैले जति माया दिन्छु त्योभन्दा बढी माया दिएर राख्नुहोस् मेरो छोराहरूलाई, छोराहरूको भविष्य उज्जवल होस्। उसले त्यस्तो मेसेज लेखाएको छ कि सर। 5 वर्षको बच्चाले त बुझ्दैन नि सर, आमा खोज्छ।
हो।
अनि बच्चाले अहिले बारम्बार अब मसँग छ भनेर बसिरहेको हुन्छ। उसले मलाई हिजो पनि फोन गर्यो, सानी मम्मीलाई दिनुहोस् भन्छ। अब मैले मम्मीलाई कसरी दिनु के सर? ऊ कन्ट्याक्टमा आओस् उसले, अब हाम्रो लागि नआए पनि त्यो 5 वर्षको बच्चाको लागि चाहिँ आए हुन्थ्यो सर।
नमस्कार,
हजुरसँग चाहिँ कुरा गरौँ न। हजुर नमस्कार,
यहाँको परिचय?
मेरो नाम सुस्मिता कार्की।
सुस्मिता कार्की।
मेरो चाहिँ शान्ति कार्की हो।
कहाँबाट हुनुहुन्छ?
हामी त सिन्धुपाल्चोकबाट हो खासमा, अहिले चाहिँ यहाँ चोबारमा छौँ।
ओके, नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामीसँग सिन्धुपाल्चोकबाट हुनुहुन्छ, जो आफ्नो मातृशोकको कारणले छोरी नै बेपत्ता भएको छ, अलापिएको अवस्था छ, जसको आफ्नो बहिनीको खोज खोज तलासको लागि हामीसँग सम्पर्कमा आउनुभएको छ। यहाँलाई स्वागत छ बहिनी, नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद सर।
हजुर,
वास्तवमा तपाईँको के भएको वास्तविकता भन्नुहोस् त।
हाम्रो चाहिँ मम्मी फागुनको 1 गते क्यान्सरले बित्नु भएको हो। अनि अब
भन्नु, सबै कुरो भन्नु, सबै कुरो भन्नु, निर्धक्क भन्नु।
मम्मी बित्नु भएको त्यहाँपछि अब हाम्रो बहिनी चाहिँ अलिकति सोझी नै थियो क्या। अनि त्यहाँपछि अब खोइ ऊ डिप्रेसनले हिँड्या भनौँ कि के भएर हिँडेको हो, पहिला पनि एकचोटि हिँडेर त्यस्तै गरी।
मम्मी बित्नु भएको काम सिद्धियो सर होइन, 15 दिन हुँदा पनि ऊ निस्केर हिँडिसकेपछि बल्ल बल्ल कन्ट्याक्टमा आई। अनि त्यतिखेर पनि मम्मी मलाई उसलाई मम्मीले एकदम सोझी पनि हो होइन, अनि मम्मीले उसलाई एकदम एकदम धेरै माया गर्ने। अब हामी 4-5 जना छौँ, 4 दिदीबहिनी, एउटा के अरे दाई हुनुहुन्छ। अनि हामीलाई भन्दा बढी माया गर्ने सोझी छ मेरो छोरी भन्ने, उसलाई हरेक कुरामा सपोर्ट गर्ने मम्मी हुनुहुन्थ्यो होइन। अनि मम्मी बित्नु भयो। अब मम्मी नै नभइसकेपछि मेरो त कोही छैन, म त मम्मी नभइसकेपछि म त एक्लै हिँडेँ, मलाई बस्नै मन छैन मात्र भन्ने हो उसले, बारम्बार भन्थे। अनि हामीले सम्झाइरहेको हुन्थ्यौँ। अनि अस्ति 2 गते चाहिँ के भयो भने अब घरमा विवाद पनि त्यस्तो ठुलो विवाद पनि परेको होइन, असारमा अब भिनाज पनि मेला गरेर जानुभएको रहेछ, ऊ पनि 1 बजेसम्म मेला गरेर आएर मोबाइल चलाएर बसेपछि। अनि त्यहाँबाट अनि ऊ अब गाउँतिर पनि मान्छेहरूले चाहिँ के भने अब एक करोड भएको छ, यो मान्छेलाई के भएको, अलिकति ठिक छैन जस्तो छ भन्ने कुराहरू चाहिँ आइरहेको अरूबाट पनि। अनि मोबाइलमा त चलाउनु, तिमी खाना पनि बनाउँदिनौ, अब मोबाइल पनि त्यस्तो धेरै पनि चलाएको होइन, खाना बनाउनु पर्छ यता त्यता भनेर भिनाजुले 2-3 चोटि अब अलिअलि गाली गरेपछि ऊ राम्रैसँग खाना बनाउन लागे मान्छे।
जस अलिकति चर्को स्वरले काम अराउनु भयो, सम्झाउनु भयो।
हजुर सम्झाउनु भयो, खानासाना बनाउनु पर्दैन तिमीले भन्ने हिसाबले कुरा गर्नुभयो। भइसकेपछि ऊ राम्रैसँग गएर खाना बनाउन लागेको, उसको जेठाजुको दुईटा छोरीलाई बोलाइवरी पुरी हाल्न नानी आऊ पुरी हाल्नलाई जाउँ भन्ने हिसाबले बोलाएर पुरी हाल्दा हाल्दैको मान्छे बाहिर निस्केर हिँडेको। अनि 9 बजे, राति 9 बजे ऊ हिँडे। अनि ठ्याक्क त्यहीँबाट अलिकति माथि चाहिँ मेरो माइली दिदीको घर छ कि, अनि भिनाजु चाहिँ अब पक्कै दिदीकोमा गएर बसी भन्ने भयो। दिदीलाई फोन गरेर सोद्धाखेरि अब दिदीले चाहिँ के अरे यहाँ त कहाँ छ कुन्नी, राति कहाँ जान्छ र त्यहीँ खोज्नु त्यहीँ होली भन्ने कुरा गर्नुभएछ दिदीले। अनि भिनाजुले चाहिँ के सोच्नु भएछ भने अलिक खोज्न पनि जानुभएछ। अनि दिदीको अलिकति घरको ढोका अलिकति खुल्या देखेर अनि सेम दिदी बहिनीको चप्पल सेम रहेछ। अनि दिदीको चप्पल देखेर चाहिँ ए यो यहीँ आएकी रहेछ, मलाई दिदी बहिनी मिलेर झुट बोलेछन् खोजोस् भनेर होला भन्ने हिसाबले भिनाजु घर गएर सुत्नु भएछ।
अनि गइसकेपछि अब त्यो दिन त्यतिकै भयो। भोलिपल्ट बिहान लगभग 6 बजीतिर हामीलाई थाहा भयो कि त्यहाँ पनि छैन भन्ने कुरा। मैले 8 बजीतिर थाहा पाएँ। भिनाजुले अब गाउँतिर खोज्ने यता त्यता गर्नुभयो, कतै छैन। अनि अब के गर्नु त, त्यो दिन भिनाजु बारबिसे जानुभयो, 3 गते बारबिसे जानुभयो। पुलिस केस हामीले त्यति बेला गरेनौँ, किनभने अब त्यो त्यत्तिकै अब पहिला पनि त्यसै गरी हिँडी होइन। अब उसले मम्मीकै कारणले मलाई मम्मीले माया गर्नुहुन्थ्यो, अब मम्मी नभइसकेपछि मेरो लागि कोही छैन भने जस्तै कुरा गर्ने कि। उसको दुईटा बच्चा, एउटा 5 वर्षको छोरा छ, एउटा 10 वर्षको छोरा छ होइन। अनि अहिले हामीले कति खोजिसक्यौँ, उसले एउटा मेसेज चाहिँ पठाएकी छ, सर मेरो बच्चाको लागि भनिदिनु मम्मी मरिसकी भनेर, तपाईँ अर्को बिहे गर्नु, मेरो छोरालाई राम्रो गर्नु, त्यस्तो त्यस्तो भनेर मेसेजहरू चाहिँ गरेकी छ उसले होइन।
फर्केर आउँदिनँ पुगिसकेँ भनेपछि
फर्केर आउँदिनँ, म धेरै टाढा पुगिसकेँ, म फर्केरै आउँदिनँ भन्ने हिसाबले उसले कुरा गरिरहेछ। अनि अब हामीले यता अब प्रहरीमा पनि हामीले निवेदनहरू दिइसकेको होइन। अब खोजी कार्य अलिअलि भइरहेछ, लोकेसनहरू हेर्ने कुरा भयो, लोकेसनमा हजुरको मोबाइल अफ भइसकेपछि लोकेसनबाट पनि केही थाहा भएन। अब हिजो पनि हामी दिनभरि भौतारेको हो, धुलीखेलको लास्ट लोकेसन देखाएर रहेछ। अब धुलीखेलतिर गयौँ, खोज्यौँ, अब पसलै पछि गएर फोटो देखाउँदै पनि हिँड्यौँ होइन। अब त्यो केही पत्ता केही लागेन कि सर। अब अन्तिम विकल्प भनेको अब मिडियामा यसरी आएर उसले देखी भने अथवा अरू कसैले देख्नुभयो भने हामीलाई खबर गरिदिनुहुन्छ कि। अब हामीलाई त मेन भनेको बच्चाले यति दुःख दिइरहेको छ,
अभियसली एकदम अभियसली एकदमै। तपाईँको बहिनी आमाको मायाले नै यसरी चाहिँ एक खालले हराएको भनौँ, अलापिएको हो या अन्य कुनै कारण जस्तो ज्वाइँसँगको सम्बन्ध, श्रीमानसँगको सम्बन्धहरू सबै अरूसँग सम्बन्ध त राम्रै थियो नि होइन?
बच्चाले 5 वर्षको हजुर हामीसँग राम्रै थियो। ऊ बारम्बार उसले कति सोच्दा पहिला पनि हिँडेको सर होइन। पहिला हिँड्दाखेरि ऊ पछि कन्ट्याक्टमा आएँ, म मम्मी नभइसकेपछि म कसरी बस्नु, मम्मी नै हो उसको अब सपोर्ट गर्ने, उसलाई सपोर्ट गर्ने होइन।
हो
अब उसलाई हरेक चिज केही चाहियो भने पनि मम्मी यस्तो भन्छ चाहिँ मेरो छोरीलाई भनेर छुट्याइहाल्ने मम्मीले कि। अनि मम्मी त्यतिखेर पनि अब उसले भनेको कुरा बोल्नु पर्यो नि त होइन।
हो
उसले त्यतिखेर पनि मम्मी नभइसकेपछि म बस्दिनँ, म कसैसँग बस्दिनँ, मलाई मम्मी नै हुनुहुँदैन, मेरो लागि को छ र, अब मम्मीले जति माया गर्ने मलाई कसैले पनि गर्दैन भन्ने कुरा उसले राखेकी थिए।
हो
मलाई बारम्बार मलाई अस्तितिर फोन गर्दाखेरि पनि मलाई त खै मलाई त बस्नै मन लाग्दैन, म के गरौँ गरौँ, म कहाँ हिँडौँ होला भन्ने कुरा उसले गरिरहेको हुन्थ्यो।
हो हो हो। तपाईँको बहिनीको परिचय चाहिँ अलिकति मैले सुरुमा सोध्न भुलेछु, तपाईँको बहिनीको परिचय पनि भनिदिनुहोस् पुरापुरी।
मेरो चाहिँ दिदी हो उहाँ, सविता कार्की, उमेर 28 वर्ष भनौँ होइन, उमेर 28 वर्ष उहाँको।
ए दिदी।
अनि
कस्तो छ
उहाँ चाहिँ बारबिसे नगरपालिका वडा नम्बर 3 को हुनुहुन्छ उहाँ चाहिँ होइन।
उहाँको चालचलन स्वभाव कस्तो छ?
अनि आफ्नै घरबाट
जस्तो हिँड्दा बोल्दा मान्छेहरूसँग कसरी बोल्नुहुन्छ?
एकदम
एकदम सोझो पाराको बिस्तारै बोल्ने, त्यो मान्छेलाई देख्यो भने त्यो मान्छे यसरी हिँड्छ भन्ने नै सोच्न सक्दैनन् कि, त्यस्तो सोझी छे देख्दा पनि। अब गाउँतिरको मान्छे पुरै भनिरहनु भएको छ यो आमाकै कारणले यसरी हिँडेको हो भन्ने कुरा आइरहेछ, जताबाट पनि त्यही कुरा आइरहेछ। अब हामीले पनि अब स्वयं उसैले पहिलोचोटि अब मम्मी बित्नु भएको
पहिलोचोटि चाहिँ मम्मीकै कारणले भनेरै
मम्मी बित्नु भएको 15 दिनको मासे गरेर हामी सबैजना आउँदा हिँड्दाखेरि ऊ त्यतिखेरै हिँड्थे होइन। त्यतिखेर पनि मम्मी नभइसकेपछि म बस्दिनँ, मम्मी नभइसकेपछि मलाई गर्ने कोही छैन, मलाई म बढी माया गर्ने मम्मीले हो भन्ने कुरा उसले बारम्बार राखिरहेको हुन्थ्यो कि। अनि होइन अब मलाई मात्र पिर परेको छैन।
ए भेना, अनि तपाईँको भेना उहाँ दिदीको जुन बहिनी सविता भन्नुभयो होइन, सविता बहिनीको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हजुर यहीँ हुनुहुन्छ।
सँगै हुनुहुन्छ।
हजुर
उहाँले पनि खोजिसक्नुभयो, सबै मिलेर खोज्नुभयो तपाईँहरू?
हजुर, हामी सबै मिलेर खोजिरहेछौँ सर।
काहीँ कतै भेटिएन है। यो त बडो दुःख लाग्दो कुरा हो। भर्खरको 28 वर्षीय युवती,
हजुर,
एकदम दुःख लाग्दो कुरा हो होइन। अब छोरा कि छोरी छ अरे भन्नुभयो?
दुईटा छोरा छ सर,
कति कति वर्षको छ छोराहरू?
एउटा 5 वर्षको छ, एउटा 10 वर्षको छ। अनि अहिले बारम्बार सानो छोराले चाहिँ मम्मी खोइ भन्दा अब सानीकोमा गएको छ भनेको मेरोमा छ भन्ने सोचिरहेछ उसले। त्यो बच्चा एकदम मम्मी मम्मी खोजिरहेछ कि।
एकदमै ती छोराको माया लागेन रहेछ ती आमालाई, सवितालाई आफ्नो छोराको माया।
खोइ सर, अब उसले बारम्बार राख्ने कुरा चाहिँ मम्मीले गर्दा भनेर उसले भन्थ्यो। अब उसलाई मम्मीकै पीडाले हो भने हो, अथवा ऊ आफ्नो मनमा केही कुरा राखेर ऊ आफ्नो स्वार्थ केही थियो र हिँड्ने, त्यो हामीलाई थाहा भएन सर।
हो
पहिला चाहिँ मम्मीकै कारणले हिँडेको हो होइन, पहिला चाहिँ त्यही भएर हिँडेरै हामीले फर्काएर लिएर आयौँ।
हामीले
अहिले चाहिँ के गरेर हिँडे थाहा छैन, मम्मीकै कारणले हिँडे कि पहिला चाहिँ जे होस् हामीले पहिलाको कुरा हेर्दाखेरि चाहिँ ऊ डिप्रेसनमै थियो, डिप्रेसनमै गएको जत्तिकै हो क्या,
थाहा छैन उसले बारम्बार।
हो हो एकदम एकदम एकदम।
एकदम सोझो बोल्दै नबोल्ने, मम्मी भनिसकेपछि फेसबुकमा जहाँ पनि मम्मीकै फोटो राखेर
अब यसरी एकोहोरेर हिँड्नु भनेको एक चाहिँ यो एक प्रकारको अरू सबैलाई भुल्नु भनेको, बिर्सिनु भनेको यो अलिकति डिप्रेसनकै बिमारी हो कि भन्ने बुझिन्छ होइन। अनि र तमाम दर्शकहरूले हामी उहाँको फोटो तपाईँहरूसँग छ नि होइन?
हजुर छ सर।
त्यो फोटोहरू अथवा टिकटकहरू, फेसबुकहरू उहाँले चलाउनुहुन्थ्यो?
फेसबुक टिकटक चलाउँथ्यो उसले, जेमा पनि मम्मीको मात्र फोटो हाल्ने सर।
ए भनेपछि
उसले एनी टाइम मम्मीको मात्र फोटो हाल्ने, टिकटक पनि मम्मीकै बनाउने। अनि म भन्थेँ कि तँ यसरी भिडियो नहाल्न, मलाई गाह्रो हुन्छ, यो भिडियो देखेपछि चाहिँ म सुत्न सक्दिनँ। अब म पनि त कान्छी छोरी हो नि होइन, मलाई पनि त अब म झन् एक्लै बसेको हुन्छु, मम्मीको उसले भिडियो बारम्बार हाल्ने, फोटो बारम्बार हाल्ने के। त्यस्तै मम्मी अब स्वर्गमा यस्तो यस्तो नराम्रो एकदम त्यो सुन्नै नसक्ने गीतहरूमा के त्यस्तोमा मम्मीको भिडियो बनाएर हालिदिने।
होइन, मम्मीको
अनि
आमाको माया त छोरीलाई हुन्छ अवश्य, तर ती छोरीलाई जसरी आमाको माया हुन्छ, तर जो ऊ आमा पनि त हो नि त, उसको छोराहरूले, उनका छोराहरूले त्यति नै माया गर्छ होला नि त होइन आमालाई?
हजुर, अब गर्नु पनि हामीले नबुझेको कुरा पनि त्यही हो। उसलाई यदि त्यही छ भने अब कुन कारणले हिँड्ने हामीलाई पनि राम्रोसँग थाहा छैन। उसले बारम्बार चाहिँ मलाई मम्मीको याद आयो, अलिकति एकहोरो हुने, राम्रोसँग कसैसँग नबोल्ने भएको थियो कि मम्मी बित्नु भएपछि हामीसँग पनि राम्रोसँग नबोल्ने, एकहोरो टोलाएर बस्ने होइन, त्यो चाहिँ भएको छ।
एकदमै एकदमै।
मम्मी बितेपछि चाहिँ उसमा चेन्ज भनेको त्यही थियो।
हस्पिटलमा उहाँलाई उपचारहरू तपाईँले उपचारको प्रक्रियामा लानुभयो कि भएन?
छैन सर, हामीले चाहिँ विचार चाहिँ गरेका थियौँ। अब उसलाई मैले भनेको पनि थिएँ, असारको अब रोपाइँ सिद्धियोस्, तँ एकचोटि काठमाडौँ आइज, एकचोटि काठमाडौँ आएर मलाई पनि त्यस्तै भएको छ, दिदीबहिनी बसौँ, अब यो यसरी बस्नु हुँदैन, टोलाएर बस्नु हुँदैन, अब मम्मीको माया तँलाई पनि छ, हामी सबैलाई बराबरी छ नि त मम्मीको माया।
हो हो हो
अब हामीले पनि मम्मी गुमाएकै हो, हामीले पनि गुमाएको छौँ। अनि आइज, अब मैले चाहिँ सोचेको चाहिँ एकचोटि चाहिँ नलग्न पर्छ कि जस्तो चाहिँ फिल भएको थियो उसलाई मात्र होइन सर, म आफै पनि एकचोटि डक्टरसँग अब सल्लाह गर्नुपर्ने अवस्था, म पनि रातभरि सुत्न नसक्ने भएको छु कि अब त्यही भएर अनि दिदीबहिनी एकैचोटि जाने हो कि भन्ने कुरा मैले सोचेँ।
हो हो ल ल, तपाईँले पनि चेकअप गराइहाल्नुहोस्, चेकअप गराइहाल्नुहोस्, किनकि अब तपाईँ आमा को एउटा मातृ शोक त छँदैछ, त्यसपछि तपाईँले आफ्नो अब दिदी पनि यसरी हराइरहेकी छिन्, जसको कारणले तपाईँलाई पनि मानसिक समस्या परेकै छ होइन, असर परेको छ। त्यसले गर्दा बेलैमा तपाईँले उपचार गर्नुपर्छ र आफूले आफूलाई कन्ट्रोल गर्ने हो क्या। जाने त गयो नि त, जाने त गयो, प्रकृतिको नियम हो।
हजुर।
अब हामी पनि बाबुआमा जान्छ, हामी पनि जान्छौँ, हाम्रा छोराछोरी पनि जान्छन्। त्यो त जन्मेपछि जन्म र मृत्यु त एउटा प्राकृतिक नियम हो, कसैले रोकेर रोकिने कुरो होइन, होइन? यो त चलिरहन्छ नि त होइन। र तपाईँहरू दिदीबहिनी कतिजना हुनुहुन्छ, दाजुभाइ कतिजना हुनुहुन्छ?
हामी चारजना छौँ, अनि हामी चार दिदीबहिनी छौँ, एउटा दाइ हुनुहुन्छ।
त्यो छेउमा बस्ने तपाईँको दिदी हो उहाँ?
हजुर, हाम्रो जेठी दिदी हो उहाँ चाहिँ।
म जेठी
ए तपाईँ जेठी हुनुहुन्छ है। त्यही त। अब
हराएको
तपाईँको एउटा भनौँ न, तपाईँहरूको एउटा शङ्का, तपाईँहरूको एउटा चाहिँ अनुमानमा त्यो बहिनी कोही कतै आफन्तकोतिर अथवा कहीँ गएका होलान् भन्ने ठाउँमासम्म सबै पुग्नुभयो?
छैन, सबै बुझिसक्यौँ सर, छैन कतै पनि छैन।
सबैतिर जानुभयो
हजुर बुझि पनि सक्यौँ, जहाँ गयो कि भनेर तपाईँको हामीले खोजेको भनेको फोटो लिई गल्ली गल्ली छिरेर पनि खोज्यौँ, निवेदन पनि दिएँ।
हामीले उसको लास्ट लोकेसनसम्म गइसक्यौँ सर। लास्ट लोकेसन जहाँ देखाएको थियो त्यहाँसम्म गएर हामीले यो फोटो, यो मान्छे उसको लास्ट लोकेसन भनेको धुलीखेलको के अरे के शङ्कुपाटी भन्ने ठाउँमा रहेछ।
है?
हामी त्यहाँसम्म पुग्यौँ सर। हिजो दिनभरि खोज्यौँ। अब हामीले पुलिसहरूलाई पनि अब उ गरेको हो, अब लोकेसनहरू भनिदिनु भयो, अनि हामी आफै गएर हेऱ्यौँ न त्यतातिर कसैले देखेको छ कि भन्ने हिसाबले।
दुःखद खबर, एकदम यो दुःखद खबर।
यो भन्दा चाहिँ दुःख कस्तो दुःख हो भने मान्छे मरेर गयो भने बरु एउटा मन चित्त बुझाउने ठाउँ हुन्छ। हेर्नुहोस् त दर्शकवृन्द, जो हराएकी छिन्, अब म्यासेज कसरी पठाएको छ अरे तपाईँले भन्नुभयो म्यासेज?
उसले बाबुहरूलाई मम्मी मरिसक्यो भनेर भनिदिनु, मम्मी मरिसक्यो भनेर भनिदिनु, तपाईँ अर्को राम्रोसँग बिहे गर्नुहोस्, अब मैले गर्दा तपाईँलाई दुःख भयो। अब भिनाजुकै कारणले झगडा गरेर हिँडेको थियो नि, उसले पक्कै पनि त्यो मेसेज लेख्दैन थियो
हो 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 हो।
होइन। अब हामीले अब भिनाजुलाई नराम्रो भन्ने ठाउँ उसले नराम्रो मलाई यस्तो गर्नुभयो उहाँले भन्ने हिसाबले लेखा भए हामीले पनि अब गर्थ्यौँ। उसले भिनाजुले स्वयं लेखाएको छ तपाईँ अर्को बिहे गर्नुहोस्, छोराहरूलाई मम्मी मरिसक्यो भनिदिनुहोस्, मैले जति माया दिन्छु त्योभन्दा बढी माया दिएर राख्नुहोस् मेरो छोराहरूलाई, छोराहरूको भविष्य उज्जवल होस्। उसले त्यस्तो मेसेज लेखाएको छ कि सर।
र पक्कै पनि उहाँलाई अलिकति मानसिक समस्या भएको भन्ने बुझिन्छ। र अब हुन त नेपाली संस्कार अनुसार आस्था होइन, नेपालीहरूको त आस्था अब यो डाक्टरप्रति मात्रै होइन, धामी झाँक्रीप्रति पनि छ। धामी झाँक्री पनि लाउनु भयो, जोखनाहरू हेराउनु भयो?
छैन, हामीले लगाएको छैनौँ। उसलाई एकचोटि अब चेकअप चाहिँ अब त्यही हो, हामीलाई गाह्रो के भयो भने सर, अब मम्मी 4 महिनासम्म यति गाह्रो कष्ट सहेर बाँच्नु भएको थियो, 4 महिना एकदम गाह्रो भयो होइन। त्यो पल अब हामीलाई अहिले मम्मीको त्यो पीडा सम्झिने हो भने अहिले म आफै रन्थनिन्छु के सर, त्यस्तो अवस्थाको हुनुहुन्थ्यो।
हो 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 हो
अब क्यान्सरले तडपाई तडपाई, अब त्यो देखेर त अब डिप्रेसनमा जो कोही पनि जान सक्छ कि।
हो
अनि अब त्यो हिसाबले उसले बारम्बार मम्मीको भिडियो, तपाईँको उसले मम्मीको मात्र फोटो पोस्ट गर्ने हो फेसबुकतिर, टिकटकतिर पनि मम्मीको मात्र भिडियो हालिदिने हो।
है
त्यो सुन्नै नसक्ने कि अब त्यो गीत सुन्यो भने मम्मीको फोटो त्यसरी हालेको देखेपछि म सुत्न सक्दिनँ कि फेरि। अनि मैले बारम्बार पनि भन्थेँ तँ यसरी नहाल्न फोटो, अब तँलाई गाह्रो भएको छ, मलाई पनि गाह्रो भएको छ, तँ त परिवारसँग छिस्, म त एक्लै छु, म त झन् रातभरि सुत्न सक्दिनँ, म निन्द्रा लाग्ने दबाई खाएर सुत्नुपर्छ सर, मलाई पनि त गाह्रो भएको छ नि होइन।
हो
मैले उसलाई बारम्बार भनिरहेको छु। अब उसले यही मम्मीकै कारणले हिँडेको हो भने कुरा भयो होइन, अब त्यो सबैलाई परेको छ न, ऊ अरू कारणले पनि हिँडे कि त्यो चाहिँ अब हामीलाई थाहा भएन कि।
हो
हामीले बुझ्न खोजेको एकचोटि त्यो मान्छे कन्ट्याक्टमा आउनु पर्यो होइन, जता छे एउटा सकुशल भएको राम्रो, सकुशल होस् मेरो दिदी, ऊ फर्केर आओस्।
हो।
अब हाम्रो लागि अब हामीले कुनै गल्ती गरेन न ऊ हिँडेको हो होइन, उसलाई के हामीसँग कुनै कुराको चित्त नबुझेर हिँडेकी छ भने अगाडि आओस्, हामीलाई भनोस्।
कमसेकम फोन मार्फत नै भने पनि म यो ठाउँमा छु, यसरी बस्या छु भनिदिएदेखि त शान्ति हुन्थ्यो नि त घरमा, होइन?
हजुर हजुर, हाम्रो भनाइ नै त्यही हो। उसलाई यदि कसैसँग चित्त दुखाइ छ, उसलाई अब हामीसँग प्रब्लमै छ भने उसलाई आम्ने सामने बसोस्, म यसरी हिँड्छु, मलाई यसो नगर्नुहोस्, हामीलाई कन्ट्याक्टमा मात्र रहे हुन्छ कि सर, कन्ट्याक्टमा रहोस् होइन, बच्चासँग बोल्दियोस्, उसले मम्मी भन्दा बाबु म यहाँ छु है भनेर बच्चाहरूसँग कुरा गरिदियोस्।
हो
5 वर्षको बच्चाले त बुझ्दैन नि सर, आमा खोज्छ।
हो हो
अनि बच्चाले अहिले बारम्बार अब मसँग छ भनेर बसिरहेको हुन्छ, उसले मलाई हिजो पनि फोन गर्यो, सानी मम्मीलाई दिनुहोस् भन्छ, अब मैले मम्मीलाई कसरी दिनु के सर? ऊ कन्ट्याक्टमा आओस्, उसले अब हाम्रो लागि नआए पनि त्यो 5 वर्षको बच्चाको लागि चाहिँ आए हुन्थ्यो सर। उसलाई कुनै कुराको अब समस्या छ, उसलाई कुनै कुराको पीडा छ भने खुलस्त राखोस्, हामी मान्न, उसले जे भन्छ हामी त्यो मान्न तयार छौँ। हामी बच्चाको लागि भए पनि यति बच्चाले यति खोजिरहेछ, यति दुःख दिइरहेछ, हामी खोज्दा खोज्दा थाकिसक्यौँ सर।
हो हो एकदम
अब हाम्रो लास्ट उपाय भनेकै यो मिडियामा गइसकेपछि अब हामीले देखिरहेछौँ नि त धेरै घटनाहरू, अब भेट्नुहुन्छ, अब भेटिन्छ कि भन्ने।
हो एकदम एकदमै एकदमै। बहिनी तपाईँको नाम फेरि एकचोटि मलाई भनिदिनुहोस् त।
मेरो सुस्मिता कार्की।
सुस्मिता बहिनीले जसरी आफ्नो दिदीको खोजीको लागि आफ्नो पीडा, मनभरि चाहिँ पीडा बोकेर, हुन त उहाँले आफूलाई धेरै कन्ट्रोल गर्नुभयो होइन, रुन खोज्नुभयो, रुन सक्नु भएन किनकि आफूलाई कन्ट्रोल गर्नुभयो। तमाम दर्शकवृन्दहरूले के बुझ्नुपर्छ भने आमा त उहाँहरूले गुमाउनु भयो, त्यो प्राकृतिक नियम हो, र दिदी भर्खरकी दिदी त्यो पनि सानो सानो छोराहरूको आमा हराउँदाखेरि यो सबैभन्दा पीडादायक कुरा हो। र तपाईँहरूले यो भिडियो जतिसक्दो धेरै सेयर गर्नुपर्छ र हामीले स्क्रिनमा राखेका उहाँको फोटो हेरेर तपाईँहरूले पनि काहीँ भेट्नुभयो भने हामी स्क्रिनमा नम्बर दिन्छौँ, हामी बहिनीहरूको नम्बर, घरको नम्बर पनि दिन्छौँ र हामी मिडियाको नम्बर पनि हुन्छ। तपाईँहरूले जहाँबाट जहाँ जस्तो अवस्थामा तपाईँहरूले देख्नुहुन्छ भने तपाईँहरूले हामीलाई तुरुन्त खबर गरेर सहयोग गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। अन्तमा के भन्नु चाहनुहुन्छ बहिनी?
जता छेस फर्केर आइज, हाम्रो लागि नभए पनि बच्चाको लागि आइज। आमा हामीले पनि गुमाएको हो, छे हामीलाई कन्ट्याक्ट गरेर हाम्रो लागि नभए पनि होइन, त्यो बच्चाको लागि भए पनि आइज। हामी उसले जे भन्छ हामी त्यो गर्न रेडी छौँ। अब बच्चाको लागि उसले मात्र गुमाएको होइन नि त आमा, हामीले पनि गुमाएको हो। यदि मम्मीकै कारणले गइरहेछ भने पनि।
हो, बिचरा एकदम ठुलो पीडा छ, ठुलो पीडा एकदम वास्तवमा।
त्यो भएपछि है नानी, दुईटा छोरा हे।
हेर्नु त सबिता बहिनी, हेर्नुहोस् त, तपाईँहरूको परिवारै शोकमा छ, यत्रो पीडा छ। सबिता बहिनी हेर्नु त, तपाईँको बहिनी रोइराख्नु भएको छ, दिदी रोइराख्नु भएको छ। तपाईँले यति साह्रो तपाईँ एक खालको आमाको माया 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 भनेर तपाईँ यति कठोर नबन्नुहोस्। आमा बित्नुभयो त्यो प्राकृतिक नियमको कुरा हो नि। हेर्नुहोस् त यहाँ दिदी बहिनीहरू यसरी, अब हामीलाई नै गाह्रो भइरहेछ, यो कुरा सुन्दाखेरि एकदम पीडा भइरहेको छ। हुन्छ बहिनी, तपाईँले आफ्नो दिदीलाई कुरा राख्नु भएको छ, उहाँले जहाँबाट हेर्नुभएको छ तपाईँहरूलाई हेर्नुहुनेछ। यदि हामी कामना गरौँ उहाँ जीवित सकुशल रहनुभएको छ, हामी चाहिँ आशा गरौँ, विश्वास गरौँ। र को अरू भेना बोल्न चाहनुहुन्छ?
हजुर हजुर,
ल हुन्छ, भेनालाई पनि बोलाउनु न त।
भिनाजु हुनुहुन्छ, बुवा पनि बोल्न चाहनुहुन्छ।
ल हुन्छ, ल राख, सबै कुरा राख्नु।